नमस्कार, यो भिडियोलाई जति सकिन्छ त्यति धेरै सेयर गरिदिनु होला, किनभने शहीदको रगतमा पौडी खेल्नेहरूको कानले पनि सुनोस्, उनीहरूको आँखाले पनि देखोस् र उनीहरूलाई पनि केही गर्ने सोच पलाओस्। यिनी हुन् आशिका तामाङ, जसलाई मानिसहरूले विभिन्न बहानामा ट्रोल बनाएर उडाइरहे। कतिले खसिनी भने कतिले उनको पारिवारिक जीवनसँग जोडेर उनको खिल्ली उडाए, तर पनि उनले त्यो खिल्ली उडाउनेहरूप्रति कहिले पनि दुखेसो पोखिनन्, बरु उनी निरन्तर आफ्नो काममा लागिरहिन्। गत भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनको पहिलो चरणदेखि नै जेन्जीसँगै रहेकी आशिका तामाङ अहिलेसम्म पनि जेन्जीकै साथमा छिन्। जेन्जीलाई उचाल्नेहरू लापत्ता भइरहँदा आशिका भने रात दिन उनीहरूको सेवा र हेरचाहमा व्यस्त छिन्। जेन्जी आन्दोलनमा चरम दमन गर्ने निवर्तमान सरकारमाथि अहिलेको सरकारले कुनै पनि कदम चालेको छैन, अर्थात् अहिलेसम्म अन्तरिम सरकार पनि सुतिरहेको छ। एकतिर जेन्जी अभियन्ताहरू लिडरसिपमै तछाड मछाड गरिरहेका छन्, अर्कोतिर शहीद परिवार भावविल अवस्थामा छन्। घाइतेहरूको उचित उपचार हुन सकिरहेको छैन। यस्तो अवस्थामा शहीद परिवार र घाइतेहरूको हौसला बढाउने काम सरकारले गर्नुपर्ने हो, जेन्जी आन्दोलनलाई उचाल्नेहरूले गर्नुपर्ने हो। जेन्जीले सजाय दिएका नेताहरूले पनि मानवताको आधारमा आवाज उठाइदिनु पर्ने हो, तर तिनीहरू कुन दुलोमा लुकिरहेका छन् अत्तो पत्तो लागेको छैन। यति बेला शहीद परिवारको पीडामा मलम लगाउने काम र घाइतेहरूको हौसला बढाउने काम कसैले गरेको छ भने उनी हुन् आशिका तामाङ। नुनका पोका, तेलका पोका, चामलका बोरा र आर्थिक सहयोग लिएर उनी काठमाडौँका प्रत्येक अस्पताल तथा कुना कुनामा छरिएर रहेका प्रत्येक घाइतेलाई हौसला र सान्त्वना दिन पुगिरहेकी छिन्। उनले कति बेला के खान्छन् र कति बेला आराम गर्छिन् भनेर तपाईँ हामी जस्ता मानिसहरू पनि अल्मलिएका छौँ, किनकि उनी 24 घन्टा जेन्जीको साथमा देखिएकी छन्। घाइतेहरूको उपचार कसरी भइरहेको छ भनेर सरकारले निरन्तर रूपमा फलोअप गर्नुपर्ने हो। जेन्जीहरूलाई अहिले कुन किसिमको सहयोग चाहिने हो भनेर जेन्जीलाई समर्थन गरेका बालेन शाह, हर्क साम्पाङ, समाजसेवी र राष्ट्रका चर्चित व्यक्तित्वहरूले पनि आशिकाले जसरी नै चासो र सेवा दिनुपर्ने हो, तर विडम्बना यिनीहरूबाट त्यो हुन सकेको छैन। दिनरात नभनी जेन्जीको घाउमा मलम लगाउने आशिका तामाङलाई हाम्रो टिमको तर्फबाट पनि उच्च सम्मान व्यक्त गर्दछौँ।